हेलो एभ्रिवान, नमस्ते नमस्कार। म हुँ देवेन्द्र मगर र आज चाहिँ हजुरहरूलाई एउटा यस्तो गोप्य क्यामेराको बारेमा जानकारी दिन गइरहेको छु। र यो क्यामेरा चाहिँ हजुरहरूको गाउँघर छरछिमेकमा इलिगल कामहरू भइरहेको छ भने तपाईहरुले एकदमै गोप्य कसैले थाहा नपाउने तरिकाले तपाई आफ्नो मोबाइलबाट त्यहाँ भएको एक्टिभिटिजलाई आफ्नो मोबाइलमा कसैले थाहा नपाउने तरिकाले खिच्न सक्नुहुन्छ। र यो सब जान्नको लागि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो युट्युब च्यानललाई like, comment, share and subscribe गरिदिनुहोला र सँगै आउने बेल घन्टीलाई पनि क्लिक गरिदिनुहोला।
र सबैभन्दा अगाडि आफ्नो प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरलाई क्लिक गर्नुहोस् र हजुरहरूले यहाँ सर्च बटन देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नुहोस् र हजुरहरूले यहाँ टाइप गर्नुहोस् IRECORDER, I recorder search गर्नुहोस् र यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल भइरहेको छ। र यसलाई ओपन गर्नुहोस्। र साथीहरू, यहाँ तपाईहरुले चाहिँ राम्रोसँगले मेरो भिडियो हेर्नुहोला, अन्तिमसम्म हेरिदिनु होला। तपाईहरुले एउटा सेटिङ छुटाउनु भयो भने पनि तपाईहरुलाई यसले गर्नुपर्ने कामहरू गर्दैन र निहालेर हेरिदिनु होला। र यसलाई म एक्सेप्ट गर्छु। र यहाँ देख्न सक्नुहुन्छ, माथि तिनवटा डट डट देख्न सक्नुहुन्छ, यसलाई त्यहाँ क्लिक गर्छु। र यहाँ देख्न सक्नुहुन्छ ग्यालरी, भिडियो टाइमर, सेटिङ देख्न सक्नुहुन्छ। यसलाई सेटिङमा क्लिक गर्छु म। र यहाँ देख्न सक्नुहुन्छ, अलाउ गरिदिन्छु यसलाई, I recorder allow गरिदिन्छु, फेरि अलाउ गरिदिन्छु। र यहाँ देख्न सक्नुहुन्छ recorder complete, vibrate start record video, यो अन छ। र यहाँ देख्न सक्नुहुन्छ भाइब्रेट स्टप रेकर्ड भिडियो, यसलाई म अन गरिदिन्छु। र यहाँ देख्न सक्नुहुन्छ स्विटर साउन्ड रहेको छ, यसलाई म के गर्दिनँ। र यहाँ तल तल जानुहोस् र यहाँ क्यामेरा देखाएको छ र क्यामेरामा चाहिँ तपाईँले क्लिक गर्नुहोस् र तपाईँलाई फ्रन्ट क्यामेरा चाहिने हो या ब्याक क्यामेरा चाहिने हो आफ्नो इच्छाले राख्नुहोला। म चाहिँ ब्याक। र यहाँ देख्न सक्नुहुन्छ फ्ल्यास लाइट, फ्ल्यास लाइट ओपन नगर्नुहोला। र यहाँ देख्न सक्नुहुन्छ टाइमर सो टाइमर, यसलाई चाहिँ तपाईँले चाहिँ सो टाइमर चाहिँ अन गर्न चाहनुहुन्छ भने नि अन गर्नुहोस्, गर्न चाहनुहुन्न भने नि नगर्नुहोस्, कुनै आपत्ति छैन। र यहाँ तल जानुहोस् र तल जानुहोस्, यहाँ देख्न सक्नुहुन्छ भिडियो क्वालिटी र तपाईँले यहाँ क्लिक गर्नुहोस्। र तपाईँले चाहिँ यहाँ आफ्नो तपाईँलाई कुन चाहिँ तपाईँको मोबाइलको चाहिँ क्यापेसिटी कति छ, भिडियो क्यापेसिटी कति छ, त्यही अनुसारले क्वालिटी बढाउनु होला। तपाईँले चाहिँ 4K सम्म चाहिँ तपाईँले चाहिँ क्यापेसिटी बढाउन सक्नुहुन्छ, यसको क्वालिटी बढाउन सक्नुहुन्छ। र यहाँ तल जान सक्नुहुन्छ नो साउन्ड, यसलाई यसै छोडिदिनुहोस्। र यहाँ तल देख्न सक्नुहुन्छ लिमिट टाइम 10 मिनट दिएको छु, तपाईँहरू चाहिँ आफूले जति राख्न मन लाग्छ राख्नुहोला। म यसलाई 10 मिनटै छोडिदिन्छु। र यहाँ देख्न सक्नुहुन्छ तल देख्न सक्नुहुन्छ सिक्रेट सेटिङ यहाँ देख्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ चेन्ज एप आइकन, यहाँ चाहिँ तपाईँले आइकनहरू चाहिँ तपाईँको एप्लिकेसनको आइकनहरू चाहिँ चेन्ज गर्नुपर्छ। र म यसलाई क्लिक गर्छु। र यहाँ देख्न सक्नुहुन्छ I recorder, Telegram, chat र फोन, क्यालेन्डर। म चाहिँ यसलाई क्यालेन्डरलाई सिलेक्ट गर्छु। र यहाँ तल जानुहोस्, चेन्ज भिडियो रेकर्डर आइकन, तपाईँले यसलाई पनि क्लिक गर्नुहोस्। र यहाँ तपाईँले चाहिँ मुभी राख्न सक्नुहुन्छ, अलार्म राख्न सक्नुहुन्छ, म्युजिक राख्न सक्नुहुन्छ, कार्ड राख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ आफूलाई कुन राम्रो लाग्छ त्यही चुज गर्नुहोला। म चाहिँ अलार्म यसलाई म राख्छु।
अलार्म। र हाम्रो सेटिङहरू चाहिँ भइसकेको छ र यसलाई पनि ओपन गरिदिनुहोस्, यसलाई पनि ओपन गरिदिनुहोस्, यसलाई पनि ओपन गरिदिनुहोस् र तपाईँ ब्याक गर्नुहोस्। लगभग हाम्रो सेटिङहरू मिलिसकेको छ। ब्याक गरेर तपाईँलाई चाहिँ म प्र्याक्टिकल देखाउँछु, अहिले भिडियो सुट गरेर देखाउँछु। ब्याकमा जानुहोस्, ब्याक गर्नुहोस्, ब्याक गर्नुहोस्, ब्याक गर्नुहोस् र हाम्रो चाहिँ क्यालेन्डर अनि यो अलार्ममा चाहिँ हाम्रो चाहिँ क्यामेरा लुकेर रहेको छ र म हजुरहरूलाई क्यालेन्डरको ओपन गरेर देखाउँछु। क्यालेन्डर ओपन र यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ अरूले थाहा पाउँछ भनेर पासवर्ड लगाएको छु। यसलाई म पासवर्ड खोल्छु, क्लिक, र यसरी हाम्रो चाहिँ इन्टरफेस खुल्छ र यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ भिडियो रेकर्ड गरिरहेको छु। मैले चाहिँ यहाँ भिडियो रेकर्ड गरिरहेको छु र यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ भिडियो रेकर्ड भइरहेको छ, तर उता मेरो भिडियो चाहिँ रेकर्ड भइरहेको छ, तर यहाँ चाहिँ देखाएको छैन मेरो स्क्रिनमा चाहिँ। तपाईँले अरू पनि केही एप्लिकेसनहरू चाहिँ गेमहरू खेल्न सक्नुहुन्छ, फेसबुकहरू देख्न सक्नुहुन्छ, तर मेरो चाहिँ भिडियो रेकर्ड भइरहेको छ। हेर्नुहोस्, यहाँ चाहिँ भिडियो रेकर्ड भइरहेको छ र म यसलाई क्लिक गर्छु र म यसलाई स्टप गर्छु। र यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ भिडियो रेकर्ड गरिरहेको छु। मैले चाहिँ यहाँ भिडियो रेकर्ड गरिरहेको छु र यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ भिडियो रेकर्ड भइरहेको छ, तर उता मेरो भिडियो चाहिँ रेकर्ड भइरहेको छ, तर यहाँ चाहिँ देखाएको छैन मेरो स्क्रिनमा चाहिँ। तपाईँले अरू पनि केही एप्लिकेसनहरू चाहिँ गेमहरू खेल्न सक्नुहुन्छ।
र हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला र हजुरहरूको कमेन्टहरूमा केही कुराहरू मैले पनि सिक्ने मौका पाउँछु र केही कुराहरू सुधारेर आउन सक्छु र आउने प्रयास पनि गर्दछु भन्दै अनदर एपिसोडमा आउने बाचा गर्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु।